नमस्ते, म चितवनबाट।
दाजु नारायण हिजो आउनुभयो
अस्ति।
चिन्तन गर्दै गरौँ ल बाबुहरू। उहाँ के अरे हाम्रो बरङ्जाको बाबु हो जस्तो लाग्यो है। नमस्कार। ल, कुल पूजामा सबै भेटघाट भएको अवस्था, चिने नचिनेका सबैसित परिचय हुन्छ आज। देखेर भुलेकाहरूलाई पनि सम्झिउँला। समातेको यो पूजा गरेर लिएर आएको नि। हजुर, ल नारायण गुरुबा।
प्रसादहरू लिएर बन्धु बानपा 5 बिरौटामा कुल पुज्ने सम्पूर्ण रेग्मी बन्धुहरूको आज कुल पुज्ने कार्यक्रम भए अनुसार सम्पूर्ण रेग्मी बन्धुहरू आफ्नो आफ्नो घरबाट पूजाका सामग्रीहरू, धूप प्रसादहरू लिएर यहाँ उपस्थित हुने क्रम जारी रहेको छ। लामो समयको अन्तरालपछि कुल मन्दिर व्यवस्थापन समितिको गठन पश्चात व्यवस्थित हिसाबले कुल पूजा गर्ने उद्देश्य अनुरूप आज 2079 2 महिना 31 गतेका दिन हामी सम्पूर्ण कौशिक गोत्रीय रेग्मी बन्धुहरूले कुल पूजा गरिरहेका छौँ। यसका निम्ति बडो उत्साहपूर्वक हिसाबले मालिकामा मूल जन्मथलो भई विभिन्न ठाउँहरूमा यत्रतत्र हिसाबले छरिएर रहनुभएका सम्पूर्ण रेग्मी बन्धुहरूको यहाँ आगमन हुने क्रम जारी रहेको छ र हामीले विधि विधान अनुसार व्यवस्थित हिसाबले कुल पूजा गर्न गइरहेका छौँ। हामी सबैको कुलदेवताले रक्षा गरून्। जय कुलदेवता। कुलदेवताको स्तुति गान गाउँदै सम्पूर्ण रेग्मी बन्धुहरू यहाँ आगमन हुने क्रम जारी रहेको छ। सम्पूर्ण रेग्मी बन्धुहरू मालिका, म्याग्दी, बरङ्जा, चितवन, नवलपरासी लगायत विभिन्न ठाउँहरूमा छरिएका सम्पूर्ण रेग्मी बन्धुहरू आज बडो उत्साहका साथ यहाँ उपस्थित हुनुभएको छ।
तीन पाती पिठाको रोटी छ, पिठो मुची रोटी आलै छैन। जाने कोही छैन,
अब त्यसमा चाहिँ
हजुर यसो जलफुल समाउनु साथ पवित्र लाउनु, पवित्र हवनम करिष्ये।
स्वागतं प्रजापतये नमः। इन्द्राय प्रजापति प्रजापति ऋषि देवता देवता विनियोग। ओम प्रजापति ऋषि अग्नि वायु सूर्य देवता गायत्री
फेरेमहरू छन् फुटलाई बाबु।
केही भएन, कति ल्याउने तिरै
जनताहरू धेरै रचना निक्रो हुन्छ नि त।
केदार, ती कुर्ची पनि यता ल्याउनु, केटाहरू पनि यतै बस्छन् नि।
सपरे भन्दा यस्ता यस्तै भएर केही
म त अध्यक्ष भएको मान्छे, अब पछि आएर के
अङ्कल ल आउनु सुरु गरौँ त नि। है त्यही बन्धु कुल पुज्ने सम्पूर्ण रेग्मी बन्धुहरूका बिचमा आज हामी कुल पूजा गर्दैछौँ। हामी मालिकामा स्थायी बसोबास गर्ने वा विभिन्न कारणले आफ्नो उज्जवल एवं राम्रो भविष्यको लागि कल्पना गरेर विभिन्न ठाउँमा छरिएर रहेका रेग्मी बन्धुहरू एक आपसमा चिन्जान हुने, पहिचान हुने, हाम्रा सम्बन्धहरू स्थापित हुने एउटा महत्त्वपूर्ण पूजाको रूपमा कुल पूजालाई हामीले लिएका छौँ। भाइ बहिनी छोराछोरी सम्पूर्णमा कौशिक गोत्रीय कुल मन्दिर व्यवस्थापन समितिको सचिव जीवननाथ शर्माको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। बस्न परे तापनि हाम्रो आस्था, हाम्रो सद्भाव पुर्खाहरूले दिएको then हो। हुन त भन्ने गरिन्छ कसैले हामीहरूलाई र अहिलेभन्दा केही वर्ष अगाडिसम्म वास्तवमा यो विवादकै अवस्थामा रहेको र भन्ने भेटिएको। हाम्रो पुस्ताको हामीले भेटेको सबैभन्दा माथिल्लो पुर्खा कैलु उपाध्याय हामीले राखेको र अहिले मुस्ताङसँग जोडियो होइन, मल्लाससँग पनि जोडिएको हुनाले हाम्रो पुर्खाहरू एक भाइ मल्लासबाट यहाँ आएर बसोबास गरेको भन्ने देखिएको छ। त्यहाँपछि पनि हामीहरू विभिन्न ठाउँहरूमा गएका छौँ। धेरै लामो समयको अन्तरालपछि अहिलेभन्दा 8-10 वर्ष अगाडि एकपटक कुल पूजा गरियो। अनि त्यस पछाडि क्रमशः पूजा गर्ने हामी विभिन्न ठाउँहरूमा गएका रेग्मी बन्धुहरूका बिचमा एक खालको सम्बन्ध गाँस्ने, जानकारीहरू लिने खालका कामहरू हुँदै गए। गइसकेपछि अब कम्तीमा पनि हामीले एउटा कुल पुज्ने मन्दिर बनाउनेदेखि नियमित रूपमा पूजाआजा गर्ने लगायतका कामहरू गर्दै गर्दा अहिले हामी खिर रोटीबाट पूजा गर्नुपर्छ भन्ने खालको 76 साल असार 3 गतेका दिन हामीले यो मन्दिर व्यवस्थापन समिति बनाएका थियौँ र त्यति बेला हामीले कुल पूजा गरेका थियौँ। त्यहाँपछि यो समितिलाई यहाँहरूले जुन जुन खालको म्यान्डेटहरू प्रदान गर्नुभएको थियो ती म्यान्डेटहरू कति पुरा भए पुरा भएनन् ती छलफलका विषयहरू बन्लान्। हजुरहरू आज यहाँ आएर बस्दै गर्दा अहिलेभन्दा 4-5 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा पक्का पनि फरक स्वरूप देख्नुभएको छ। त्यो पछि हाम्रा वक्ताहरूबाट पनि धेरै कुराहरू आउनेछन्। यहाँ भएका प्रगतिका कुराहरू पछाडि पनि हामीले राखिनेछ। हामी यत्रो भाइबन्धुहरू जम्मा भएको बेलामा कम्तीमा पनि अहिलेसम्म भएको आयव्यय, कामका प्रगति विवरणहरू, हाम्रा मान्छेलेहरू गरेका प्रगतिहरू अनि ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्ने गरेका छौँ। व्यवस्थापन समितिका अध्यक्ष हाम्रै रेग्मी बन्धुबाट राज्य मन्त्रीसम्म भइसक्नुभएका सम्मानित व्यक्तित्व आदरणीय काका रामजी प्रसाद शर्मालाई अध्यक्षता ग्रहण गर्दै कार्यक्रम सञ्चालनको अनुमति प्रदान गर्नुहुन म हार्दिक निवेदन गर्दछु। आदरणीय लामो समयसम्म यहाँ सामाजिक कामहरूमा आफ्नो भूमिका निर्वाह गर्नुभएका आदरणीय ठुलो बुवा कृष्णराज शर्माज्यूलाई म हार्दिक निवेदन गर्दछु। आज हामीहरू धेरै खुसी भइरहेका छौँ। अवस्था हामीहरू सर्वविदितै छ। ज्यूलाई हार्दिक निवेदन गर्छु। उहाँलाई अहिले हामीले सम्मान गर्ने र बधाई दिने कार्यक्रम पनि रहेको आदरणीय हजुरबुवा हेमराज पाध्याय रेग्मीज्यूलाई म हार्दिक निवेदन गर्दछु। त्यस्तै गरी आसन ग्रहणका निम्ति सल्लाह हजुरबुवा परशुराम शर्मा रेग्मीलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी का निम्ति अनुरोध गर्छु आनन्द भाइ। त्यस्तै गरी तारा शर्मा रेग्मी हाम्रो यो यहीँ हुनुहुन्छ होला, उता प्रसादहरू केमा व्यस्त हुनुहुन्छ होला। त्यस्तै गरी कुल मन्दिर व्यवस्थापन हुनुहुन्छ, कसैले केही अनुरोध गर्छु।
यस पूजा कार्यक्रममा 2076 सालको ज्येष्ठ पूर्णिमा को यसै स्थलमा एउटा नयाँ व्यवस्थापन कार्य समिति गठन गरेका थियौँ र त्यो व्यवस्थापन कार्य समितिले कम्तीमा पनि दुईटा काम गर्न पर्छ भन्ने किसिमको म्यान्डेटहरू हामीलाई रेग्मी बन्धुहरूबाट आएको थियो। त्यसलाई हामीले पालना गर्दै आएका छौँ र तोकिएको समयभित्रै हामीले एउटा रेग्मी सन्देश नामक रेग्मीहरूको वंशावली सहितको चाहिँ एउटा पुस्तक प्रकाशन गर्न सफल भयौँ, जुनलाई हामीले गएको सायद पौषमा विमोचन पनि गरिसकेका छौँ। यस्तै अर्को दोस्रो त्यसै क्रममा आफ्नो विवरणहरू उपलब्ध गराएर सहयोग गर्नुभएको हुनाले समस्त रेग्मी बन्धुहरूलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र केही बन्धुहरूको केमा दुई चार घरहरूको जाने विवरण आउन नसकेको कारणले छुटेको छ। यसलाई हामीले अर्को संस्करणमा समावेश गरेर प्रकाशन गर्नेछौँ र पछि थप घट भएका जन्म मृत्युको कारणले घर घट्न बढ्न गएकाहरूलाई पनि हामी त्यहाँ समावेश गर्नेछौँ। यही आसपासको जग्गाहरूको खाँचो पर्न गयो। 8 गते यो मन्दिरको शिलान्यास गऱ्यौँ, मन्दिर निर्माण गर्नुको लागि शिलान्यास गऱ्यौँ र त्यसपछिका गतिविधिहरूको बारेमा हामी धेरै खटिरहेका छौँ, दिनदिनै खटिरहेका छौँ। हामीले पहिले बनाउन सक्थ्यौँ, एउटा कोभिडको कारणले गर्दाखेरि पहिलो वर्ष हामीलाई अलिकता केही महिना डिस्टर्ब गर्यो, त्यसपछि बाढी आयो। बाढी आएर यो पुरै पुर्यो, पुरेर लाँदाखेरि अर्को वर्ष पनि बाटोको कारणले फेरि भल आउने सम्भावना देखिएको हुनाले त्यसलाई फेरि क्षति पुग्छ कि भनेर हामीले अझै एक वर्ष कुरौँ, अहिलेको बर्खा कुरौँ र बनाउँ। र तत्पश्चात हामीले एकजना ठेकेदारलाई यो मन्दिर बनाउनको लागि ठेक्कामा दिने चाहिने एउटा जमर्को गऱ्यौँ। यो संरचना हामी आफै बनायौँ र मन्दिर बनाउनको लागि एउटा ठेकेदारलाई 7.5 लाखमा ठेक्का दियो र ठेक्का पनि भयो, काम पनि हुँदै गयो। बिच बिचमा उनको चाहिने कामदारहरू भागिदिने आदि इत्यादि कारणहरूले गर्दाखेरि यो काम हाम्रो झन्डै साउनको मसान्तमा सक्नुपर्ने काम हो। र हाम्रो इच्छा थियो आजको यो 69 सालको ज्येष्ठ पूर्णिमा हामीले यहाँ झकी झकाउ भएर सजिएका ऋषि र तिनका छेउछाउमा बस्ने अन्य चाहिने मस्ता देवताहरू लगायतका देवी देवताहरूको बिचमा भव्य र सभ्यका रूपमा सञ्चालन गर्न सक्ने हाम्रो वंशावलीबाट उहाँबाट एकजना कैलु पाध्या भन्ने व्यक्ति हराएर गएको भन्ने कुराहरू उहाँको दस्तावेजमा देखिन्छ र हामी कहाँनी कालु पाध्य भन्ने मल्लाजबाटै आएका हुन् भन्ने कुराको सबैलाई अनुभूति भएको र उहाँको चाहिने सर जो चाहिने बागलुङ क्याम्पसमा पढाउनुहुन्छ उहाँले बनाएको त्यो वंशावलीको किताब र हामी बसेर पनि छलफल गऱ्यौँ, यो पक्कै यही हो भन्ने कुरा मल्लाज पनि त्यो कुरा ढुक्क भयो र हामी पनि ढुक्क भएको कारणले यो हाम्रो मल्लासँग जोडिएको छ। अब तत्भन्दा अगाडिका कुराहरू त्यसले कहाँ जोड्दै जान्छ, हामी अझ अगाडि बढ्न सक्ने अवस्थामा छौँ। र प्रतिस्थापन गर्ने चाहिँ जमर्को गऱ्यौँ। त्यसको लागि हामीले झन्डै 85,000मा 2 फुट अग्लो मूर्तिको व्यवस्थापन गरेका छौँ। त्यो रङ लाएर पनि तयारी छ। हामीले सायद यो तयार भएको भए 17 गते राम्रो दिन परे, अघिल्लो सप्तमीको दिन राम्रो प्रतिष्ठाको दिन परेको रहेछ। हामीले मूर्ति व्यवस्थापन र प्रतिस्थापन गरेरै आजको पूजा गर्ने भनेर तयारी अवस्थामा राखेका थियौँ। तर हाम्रो काम नसकिएको कारणले केही सपना अधुरा रहे। र अर्को एउटा मस्टा बराह देवताको चाहिने विष्णुको अवतारको रूपमा बराहलाई लिइन्छ। तिनै बराह अवतारलाई हाम्रा धेरै ठाउँहरूमा कौशिका गोठी बन्धुहरूले बराहहरूको पनि पूजा गर्ने त्यो प्रचलन भएको पाइयो। त्यसका कारणले गर्दाखेरि हामीले एउटा बराह राख्ने यही कुल मन्दिर व्यवस्थापन समितिका सदस्य एवं उनका दाजु तीर्थप्रसाद रेग्मी र भवदत्त रेग्मीले बराहको मूर्ति सहित गजुर पनि म चाहिँ नि हाम्रा स्वर्गीय बा आमा दाजु भाउजूहरूको स्मृतिमा म चढाउँछु भनेर चाहिँ नि इच्छा जाहेर गरेको हुनाले त्यसलाई ग्रहण गरेर हामी तयारी अवस्थामा गजुर त चढायौँ, मूर्ति तयारी अवस्थामा छन्। र त्यस्तै अब दुईवटा भयो, हामीले यसलाई चाहिँ कसरी हुन्छ सके 5-7 वटासम्म पुर्याउने एउटा हेतुले काम गरिरहेका थियौँ। पनि राख्ने इच्छा छ, दुई भाइ भएर राखौँ न त एउटा भन्ने इच्छा जाहेर गर्नुभयो। र अनि अब ऋषिको आडामा देवी देवताहरू नै आश्रित हुने देखियो। अन्तको पनि हेर्दा कहीँ वृन्दावासिनी, कहीँ जालपा, कहीँ यस्ता देवीहरूको नै भएको हुनाले हामीले यहाँ दुर्गा देवीको चाहिने एउटा मूर्ति स्थापना गर्ने सोच बनाएर दुर्गा देवीको मूर्ति पनि त्यहाँ तयार भएको अवस्थामा छ। त्यस्तै अहिले भर्खरै यहाँ आउनुभएका हाम्रा चाहिने रेग्मी बन्धुहरूबाट दुईवटा कुराहरूको चाहिने सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। एउटा म्याग्दी बरङ्जा बस्ने मोतीलाल रेग्मी, भरत रेग्मी र रमेश रेग्मीबाट कुल मन्दिरमा 108वटा दिया व्यवस्थापन गर्ने भनेर के हुन्छ, हामीले त्यो राख्न पाउँछौँ कि पाउँदैनौँ भनेर सोध्नु भएको थियो। उहाँहरूलाई मैले पाउनुहुन्छ, यो सबैको सहयोगमा चल्ने संस्था हो, एक्लै चल्ने कुरो भएन, यहाँ धेरै खर्च भएको छ र खर्च गर्न पनि अझ धेरै बाँकी नै छ भनेर रेग्मी र देवरूपा रेग्मीबाट एक थान आफ्ना स्वर्गीय बाबा भेषराज रेग्मी र हरिप्रसाद रेग्मीको स्मृतिमा एक थान घन्टा, ठुलो घन्टा, जुन घन्टालाई मूल घन्टाको रूपमा तपाईँहरूले बनाइदिनु होला, त्यसको लागि के कति पर्छ त्यो हामी बरु डोनेसन गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसलाई कता व्यवस्थापन गर्नुपर्ने छ, मूल घन्टाको रूपमा हामीले त्यसलाई स्वीकार गर्नेछौँ भन्ने कुराहरू पनि यहाँहरूलाई राख्दै यी सम्पूर्ण सहयोगदाताहरूलाई मैले मेरो तर्फबाट र कुल मन्दिरको व्यवस्थापन समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घर बनाउँदा घर बाउ हाल्ने कार्यक्रम पहिला पनि थियो, तर अहिले त्यो कार्यक्रम खसीमा हाल्नु पर्थ्यो भने दसौँ बिसौँ हजार हाल्नु पर्थ्यो। तर अहिले आएर के भन्दाखेरि त्यसलाई राखेर हामीले के राखेका छौँ त भन्दाखेरि जन्ममा 2000, व्रतबन्धको 1000, अनि विवाहको 2000, घर बाउ भन्दा आरसिसी घरको प्रति तला 3000 का दरले हामीले त्यो राखिएको छ। त्यसैमा त्यो हाल्नु परेमा अब कतिपयले दिइसक्नु भएको होला, कतिपयले दिनुभएको छैन, कतिपयलाई थाहा नहोला। यदि थाहा नभए कतिपयको थाहा क्या भई भई पनि झुट पनि लेख्न सकियो होला, कतिपय छुट्यो होला, त्यो तपाईँहरूले आफैले सघाइदिनु होला, अथवा मेरो पनि छुट्या छ अथवा मेरो हो या मेरो होइन, मेरो यो होइन भनेर तपाईँहरूले आफै भनिदिनु होला। त्यसको लागि अब छोटो कुरो छ त्यहाँ कि को कोले कति छ कसको छ भन्ने कुरो यहाँ एउटा नातिको जन्मेको छ, अनि शिवको छोरा, अनि जीवन रेग्मीको छोराको व्रतबन्ध 1000, अनि यो प्रकाश रेग्मीको छोरा भनेको थियो यो होइन त, रविप्रसादको नाति यदीको छोरा जन्मेको र नातिको के अरे व्रतबन्धको 3000, रामजी रेग्मीको नाति 2000, रामजीको घर निर्माणको लागि 9000, अनि छोराको विवाहको 3000 प्राप्त भएको, हरिको छोराको विवाह 3000 प्राप्त भएको, अनि कृष्ण प्रसाद उपाध्याय रेग्मी अपरेटर जन्मरूप त्यो नि जन्मको नातिको जन्मेको 2000 प्राप्त भएको, अनि कुमार रेग्मी प्रसादको नातिको 2000 प्राप्त भएको छैन। अनि सोमनाथको छोराको विष्णुको छोरी जन्मेको है, छोरी जन्मेको को 2000 नातिनीको, गोकुलको छोराको विवाह भइसकेको छ नातिको 2000, हेमराजको छोरा यदुको विवाह 3000 हुन प्रतापको विवाह 3000, नाति जन्मेको 2000, अनि रोशन रेग्मीको विवाहको त्यो विवाहको 3000 होइन 2000 होइन 3000, यो 2000। गोविन्दको छोरा फक्रेट जन्मेको 2000,
विवाहको तिनै हो
यो छोरीको के छ को पनि 2000। राजु लोजबाट
बिहाको 3000 अहिलेसम्म आएको
भएको छ
भन्नुभयो हैन। र यो मन्दिरको उद्घाटन एकदम राष्ट्रिय व्यक्तित्वहरू नै ल्याएर व्यापक मात्रामा गर्नुपर्छ भनेर भन्नुभयो। यसले के देखियो भने हामी रेग्मीहरू अन्तको पनि खास पुग्नु भएकोदेखि 80 वर्ष पुगेका मानिसहरू रेग्मीहरूमा बढिरहेछ र हामीले यहाँ कुल पुज्ने साथसाथै अब यसैमा तिनवटा हाँगा छ, माथि दुई थरीले फेरि कुल पुज्दै हुनुहुन्छ छुट्टै, उहाँहरूकोलाई पनि हामीले समेट्न पर्छ भनेर भेटी स्वरूप 1500 रुपियाँ वा त्यो बराबरको सामानहरू पठाउने त्यहाँको चलन चल्ती अनुसार पठाउने भनेका छौँ। र यो पछिल्लो समयमा हामीले थाहा पाएसम्मको सबैका घर घरमा अब जान त यस्तै गरी सबै रेग्मीहरू जान पाए इज्जत आउँथ्यो, राम्रो पनि हुन्थ्यो, तर सम्भव नभएको हुनाले हाँगागत रूपमा प्रतिनिधिमूलक बनेर त्यहाँ पठाउने गरेको भेट्ने गरिएको छ। र अहिले पछिल्लो पल्ट के भएको छ भने यही मन्दिरको उपलब्धिको रूपमा तपाईँ हामी रेग्मी बन्धुहरूले लिनुपर्छ। मोर्दा पर्दा खबर गर्ने, विवाह व्रतबन्धका कामहरूमा खबर गर्ने क्रम पनि मैले अलि बढी बढेको देखेको छु, आत्मीय सम्बन्ध बढेको छ। र अगाडि भवदत्त कान्छाबाले भन्नुभयो जस्तो यो जन्मदा विवाह गर्दा घरहरू बनाउँदाखेरि कम्तिया आत्मै पाइ आएर पैसा दिने खालको कुरा पनि बढेको छ। यसलाई पनि मैले प्रगतिकै रूपमा लिएको छु। कुल मन्दिर व्यवस्थापन समिति आर्थिक प्रतिवेदन 2076 तारा भाउजू त्यहाँ रोटीमा बस्न पर्ने ताईमा जारी गराउँछु। यो खर्च र आम्दानी सरस्वती भन्दै 2000 रुपियाँ नाति जन्मेको हर्ष बढाइको रूपमा प्राप्त भएको थियो। मुरारी रेग्मी, तीर्थ रेग्मी, हेमराज रेग्मीबाट यही रेग्मी सन्देश निकाल्ने बेलामा 1-1 हजार रुपियाँ विज्ञापन स्वरूप प्राप्त भएको थियो। रामजी रेग्मी हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँले दुई पटक गरेर एकचोटि 50,000 एकचोटि 25,000 गरेर 75,000 रुपियाँ यो कुल मन्दिर निर्माणका निम्ति सहयोग प्राप्त भएको छ। रामजी रेग्मी नातिको जन्म हुँदा 2000 रुपियाँ प्राप्त भएको छ। अनि त्यस्तै गरी भीमप्रसाद रेग्मीबाट 4000 प्राप्त भएको थियो। यो हामीले केही पैसा ब्याजले लगाएको थियो, त्यो ब्याजको पैसा। अनि खिमानन्द रेग्मीबाट 50,000, तीर्थलाल रेग्मीबाट 25,000, देवी प्रसाद शर्मा रेग्मीबाट 35,000, श्रीदत्त शर्मा रेग्मीबाट 25,000, शिवप्रसाद रेग्मीबाट 35,000, रवि प्रसाद रेग्मी 50,000, कृष्णराज रेग्मी 50,000 सहयोग प्राप्त भएको थियो। अनि लक्ष्मी रेग्मीबाट 50,555 रुपियाँ बोल्नुभएको थियो। केही आएको छ, आज चेक ल्याउन भुलेको हुनाले नआएको कुरा उहाँको आयसर छ भन्ने कुरा जानकारी गराएँ। हरिप्रसाद रेग्मीबाट 36,636। अनि जस्तो विज्ञापन म सचिव जिम्मा भएको मैले 5,000 रुपियाँ उति बेलै मैले बुझाइदिइसकेको छु। अनि विज्ञापन रवि आदरणीय माइलोबा जिम्मा हुनुहुन्थ्यो, उहाँले पनि 2,000 रुपियाँ बुझाउनु भएको छ। अनि सोबिना रेग्मीबाट 50,000, यसलाई कसरी हेर्न पर्ने छ भने 10,000 पूजा गर्दाका दिन दिनुभएको थियो, त्यो पछिल्लो हिसाबमा छैन। पछि 40,000 दिएर उदिनको र आजको गरेर 50,000 भन बाबु भन्नुभएको थियो, उहाँको पैसा त आयो नि त यो 50,000। अनि त्यस्तै गरी नारायण रेग्मीबाट 35,000, नानीबाबु रेग्मीबाट 15,000, भवदत्त रेग्मी 35,000, भीमप्रसाद रेग्मी 25,000, टिकाराम रेग्मी 15,000, कुमार रेग्मी 50,000, शशिधर रेग्मी 15,000, होमनाथ रेग्मी 25,000, ढकराज रेग्मी 40,000, रत्नदत्त रेग्मी 25,000, जयनारायण रेग्मी 15,205 प्राप्त भएको थियो। अनि त्यस्तै गरी हामीले अघिल्लो साल एउटा बाढी आयो, त्यो बाढीबाट ठुलो क्षति बाढी पीडितलाई आएको है। भरत रेग्मी 1,500, शिवलाल रेग्मी 1,500, तीर्थ रेग्मी 1,500, रविप्रसाद रेग्मी 5,000, यो सबै बाढी पीडितको है। शीर्षक फेरिएपछि मात्र फेरियो भन्छु। नानीबाबु रेग्मी 1,000, हरिप्रसाद रेग्मी 10,000, रामजी प्रसाद रेग्मी 5,000। अनि विज्ञापनको जिम्मा रामजी अङ्कलले लिएको अलि मोटै रकम लिनुभएको थियो, उठाउँदै हुनुहुन्छ, त्यसमध्ये 2,000 रुपियाँ फेरि आएको थियो। प्रकाश रेग्मी 1,000, यो बाढी पीडितलाई हो है फेरि।
अनि भीमप्रसाद रेग्मी 1000, रोशन रेग्मी 1000, केदार नारायण रेग्मी लेख्नु भएको हुनाले मैले त्यसरी लेखेको छु। 1000 बाढी पीडितै हो। उमानन्द रेग्मी 500, जयनारायण रेग्मी 1000, श्रीदत्त रेग्मी 1500। अनि विज्ञापन है रोशन रेग्मीले 1000 बुझाएका छन्। खिमानन्द रेग्मीले बाढी पीडितलाई 1000 सहयोग गर्नुभएको छ। कुमार रेग्मीले बाढी पीडितलाई 1500 सहयोग गर्नुभएको छ। अनि फेरि विज्ञापन नारायण जिम्मा यो छोटकरीमा लेखेको छु, हजुरबाबाट 1000 आएको थियो। अनि ताराको विज्ञापनको 1000 तारा भाउजूबाट आएको थियो। अनि त्यस्तै गरी भवदत्त शर्माबाट 1000 विज्ञापनको जिम्मा, लक्ष्मी आन्टीबाट 1000 विज्ञापनको जिम्मा। अब फेरि यो बाढी पीडितलाई लक्ष्मी रेग्मीले 2000 दिनुभएको थियो, होमनाथ रेग्मीले 1000 दिनुभएको थियो। अनि त्यस्तै गरी बाढी पीडितहरूलाई हामीले 3-3 हजार रुपियाँ त्यो दिन सहयोग गरेको र पछिको चाहिँ एकमुष्ट रूपमा यहाँ माइनोटमा भएको जानकारी गराएँ। अनि कलाधर रेग्मीले 15,000 सहयोग गर्नुभएको छ। अनि रामजी प्रसाद रेग्मीले छोराको विवाहमा 3000 प्रदान गर्नुभएको छ। हरिप्रसाद रेग्मीले 3000 प्रदान गर्नुभएको छ। ठाकुर प्रसाद रेग्मीले 5555 रुपियाँ प्रदान गर्नुभएको छ। किताब बिक्रीबाट 1500 रुपियाँ प्राप्त भएको आएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अनि शोभनाथ रेग्मीबाट 15,000, तारा रेग्मी 15,000, यो सहयोग हो है, बाढी पीडितलाई होइन। अनि केशव रेग्मी 21,000, अनि किताब बिक्रीबाट 500 रुपियाँ प्राप्त भएको यहाँहरूलाई मैले जानकारी गराएँ। अनि अर्को नारायण रेग्मी केदार ठुलोबाबाट दुई पटक गरेर 25,000 प्राप्त भएको छ सहयोग। लीलाधर रेग्मी 25,000, श्रीलाल रेग्मी 15,555, उमानन्द रेग्मी 25,000, छविलाल रेग्मी 10,000, यो दुई पटक छ सम्झनु होला, एक पटक 10,000 एक पटक 5,000 छ। अनि विज्ञापन जीवन जिम्मा 1000, फेरि मैले पछि थप 1000 उठेको राखिदिएको छु। ऋषिराम रेग्मीबाट 50,000 सहयोग प्राप्त भएको छ। महेन्द्र शर्मा रेग्मीबाट 51,555 रुपियाँ सहयोग प्राप्त भएको छ। पुरानो समितिबाट 1,57,000 हामीलाई प्राप्त भएको छ। फेरि ऋषिराम रेग्मी 25,000, टङ्क रेग्मी 15,105, शालिक रेग्मी 5,000, हरि रेग्मी 5,000, गोविन्द रेग्मी 3,100, किताब बिक्रीबाट 10,000 रुपियाँ प्राप्त भएको छ। भागीरथ रेग्मीबाट 20,000 आएको छ, एकचोटि 13,000 आएको छ, एकचोटि 7,000 आएको छ। डेटहरू हामीले त्यहाँ आउँदाका दिनमै लगेर सहकारीमा राखेको, मैले पासबुक पनि लिएर आएको छु। अनि गोपाल रेग्मी 30,000, अनि विज्ञापनबाट थप फेरि 4,000 रुपियाँ म जिम्मा भएको फेरि पछि मैले लगेर राखिदिएको छु। अनि यो ल्याएको सामानको घटाएकोलाई नि उदिन निकालेपछि आम्दानी यहाँ गर्न पर्यो। 145 रुपियाँ सामान घटेको पनि त्यहाँ राखिएको छ। बाट 10,000, ईश्वरी रेग्मी 10,000, प्रेम प्रसाद रेग्मी 5,000, चुडामणी रेग्मी 5,000, दुर्गा रेग्मी ठिक छ 5,000, परशुराम रेग्मी 10,000, ओम रेग्मी 5,000, कृष्णप्रसाद रेग्मी 5,000, शशिधर रेग्मी 10,000, नारायण दत्त रेग्मी 5,000। यहाँ एउटा नाम छुट्यो नबुझेर यहाँ 5,000 आएको छ, सायद यो चितवन वा नवलपरासी मध्येबाटै आएको रकम है। यो यहाँ छुटेकोलाई यहाँ थपौँला है। यहाँ यो छ। राज रेग्मी 15,005, परशुराम रेग्मी 25,555, ओम नारायण रेग्मी 11,555, नारायण दत्त रेग्मी 15,555, कृष्ण प्रसाद रेग्मी 15,555। अस्तिको त अब बाँकी छ 145 रुपियाँ हामीले खर्च गरेका छौँ आजसम्म, यो जग्गा व्यवस्थापनदेखि मन्दिरसम्म। आम्दानी चाहिँ 18,66,754 रुपियाँ भएको छ। 1,87,809 रुपियाँ आजका दिनमा हामीसँग बाँकी छ। यो पाइ पाइ मैले लेखेको हेऱ्यो भने थोरै हिसाब फरक पर्छ, किनभने सहकारीमा राखेको पैसाको त ब्याज पनि आएको छ नि त, होइन र? त्यो ब्याज आएको हुनाले यो अहिलेको भन्दा जुन अहिलेको फेरिस्ता हो दिइसक्यौँ। 1,50,000 रुपियाँ उहाँले रङ लगाएर ठ्याक्क पारेर हामीलाई चापी बुझाउँदाका दिन हामीले बुझाउनु पर्नेछ र अब केही रकमहरू आउन पनि बाँकी छ।
सबै रेग्मी बन्धुहरूले के गरिदिनु होला भने कसैको छुटेको छ केही छ भने नाम टिपाइदिनु होला। काम गर्ने बेलामा धेरैको छुटेको पैसा एक रुपियाँ पनि केही छैन, सहकारीमै राखिएको छ। तपाईँले दिँदा बित्तिकै हजुरबुवाले कति आतिन्छस् भन्नुहुन्छ, मैले एक दिन पनि नराखिकन सहकारीमै राखिदिएको छु, सबै पैसा त्यहीँ छ। तैपनि यति गर्दा गर्दै पनि कसैको केही छ भने भन्नुहोला। समिति पूर्ण रूपमा गर्दा दिने इच्छा हुँदाहुँदै पनि अब रकम सबै परिस्थितिहरू मिलाउँदै गर्दा बन्धु कुल मन्दिर व्यवस्थापन समिति बानपा 5 मालिका बागलुङ 2071लाई हामीले स्थापनाको आधिकारिक मानेका छौँ। सम्मान पत्र श्री कौशिक गोत्रीय रेग्मी बन्धु तपाईँ श्री देवी प्रसाद उपाध्याय रेग्मीलाई ज्येष्ठ बन्धुको रूपमा 82 वर्ष पुग्नु भएकोमा यहाँको दीर्घ जीवनको कामना गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्यको कामना समेत गर्दछौँ। जीवननाथ शर्मा रेग्मी सचिव, रामजी प्रसाद शर्मा रेग्मी अध्यक्ष, 31 जेठ 2079। आदरणीय हजुरबुवालाई म अगाडि आउन अनुरोध गर्छु र सम्मान आदरणीय काका हरिप्रसाद यहाँको सुस्वास्थ्यको कामना 79। ठिक छ, आउनुहोस्।
अर्को एकजना राखिदिनु।
ल सबै यता हजुरबालाई, हजुरबा हजुरआमा दुइटैलाई हुने गरी लगाइदिनु, दुइटैलाई हुने गरी। हो ल, एउटैमा बाँधियो नि। स्थापन समिति बानपा 5 मालिका बागलुङ स्थापना 2071 सम्मान पत्र श्री कौशिक गोत्रीय रेग्मी बन्धु तपाईँ श्री हरिप्रसाद शर्मा रेग्मी यही 2079 वैशाख 30 गते सम्पन्न स्थानीय निकायको निर्वाचनमा बानपा 5 को वडाध्यक्ष पदमा अत्याधिक मतका साथ विजयी हुनुभएकोमा हार्दिक बधाईका साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्यको कामना समेत गर्दछौँ। जीवननाथ शर्मा रेग्मी सचिव, रामजी प्रसाद शर्मा रेग्मी अध्यक्ष, 31 जेठ 2079। सम्पूर्ण रेग्मी बन्धु मोटो मन्तव्यको कार्यलाई फेरि जोडौँला। यहाँ के सल्लाह सुझाव
के छ भने 2 मिनट धेरै होइन, 2 मिनट दिँदा हुन्छ। सबभन्दा धेरै
र यति बनाइयो गरियो, अझै पनि गरौँला भन्ने छ। मेरो दमपरान सुन्दरी यो कुलथानमा मैले धुपबत्ती गर्ने तर्पण गर्ने म चापाउँदै गरेर आउँछु। खोल्नुहुन्न माथिबाट र विद्वान्तहरू बोलाउनु पर्छ। यो प्रतिष्ठा गर्दा यो मैले भन्छ
एकछिन नबोलिदिनु न।
प्रगति देखाउने उहाँ छ भने गर्ला पनि छ। त्यो पनि बुढी बिमारी मैले उठा पाइनँ। यसो भएर मात्रै तिमीहरूलाई मैले समय भनिरहेको छु र यसको सम्पन्न राम्रो बनाऊ। र मेरो दमपरान सुन्दरी यो कुल मन्दिरमा चार पाउडा गरेर आउँछु म। र यसको राम्रो तहले सतल बनाएर भित्र कोठामा जाने बारेर यसमा नित्य बिहान पारेर खुवाउनु पर्यो, ओढ्ने पनि चाहियो। त्यस बेला हुँदा अनि बस्ने बाहिर ठगेर राख्नु पर्यो। भित्रको कोठा बारेर दुईवटा तिनवटा हाम्रा कुलले हामीलाई केही सेवा देला नि जस्तो कसरी भएर म पसेको उसले अझ देला जस्तो छ। हाम्रो त्यति हुन्छ र हामीलाई।
कार्य समितिका पदाधिकारी आज हामी यो पूर्वी नवलपरासी जिल्लाको अहिलेकै ठेगाना हो। त सीमित व्यक्तिहरू अघि नै हाम्रो केही प्रतिशत अंश यहाँबाट बाहिर निकाल्नु गरिसक्नु भएको छ। त्यस्तै हामीले यहाँबाट केही जुट्न पाउँछौँ, हामी सम्पूर्ण चाहिँ हाम्रो चिनारी र पहिचान हुन्छ भन्ने प्रतीक्षामा थियौँ। तर यहाँबाट खास केही पनि सम्भवतः हाम्रो यो दाइ उहाँले त्यहाँको विषयमा पनि जानकारी मैले त्यस्तो खालको एउटा अनुभूति गरेको छु। मैले यहाँ के पनि कुरा राख्न चाहेँ भने यहाँ सम्पूर्ण कुराहरू यहाँहरूलाई अवगत जति छ मलाई ज्ञान छैन। किन भन्दाखेरि लामो समय 49 वर्ष भयो मधेसमा गएर बसेको। म यहाँ बेला बखत आउँदाखेरि पनि यसरी जमघट भएर सबैका कुराहरू बुझ्ने सुन्ने मैले अवसर प्राप्त गरेको थिइनँ। एका दुई ठाउँमा आइन्थ्यो, आफ्नो काम विशेषले आउने जाने यताउति हुन्थ्यो, तर त्यसरी जमघट भएको अवस्था थिएन। अहिले मेरा भाइहरूलाई मैले केही भाइहरूलाई।
जन्मेका हामीले विवाह गर्न नहुने त्रुटिपूर्ण अवस्थामा त्यसको गएको हाम्रो तयारी गर्नु वंशाली गर्नु छुटेका कुराहरू केही हाम्रा भाइहरू भाइ मेरो सँगसँगै परे रामजी भाइसँग म होइन, भाइ मेरो भाइ मलाई विशाल मेरो बुवाले यहाँ सुरुवात गर्नुभएको र हाम्रो सन्तान रेग्मी बन्धुहरूलाई गर्वको कुरा पनि छ। र हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो राजनीतिक पाटो जहाँ जस्तो भए पनि हाम्रो तलबाट कोही मान्छे माथि हामीले टेवा दिनुपर्छ भन्ने मलाई लाग्छ। यति बेला 3 महिना मौका त्यसरी जानुपर्ने हुन्छ, किनभने आफ्नो भनेको आफ्नो पराई भनेको पराई नै हो, आफ्नो मान्छे काम नलाएर पराई मान्छे काम हुँदैन। र हामीले काम गर्ने बेला फेरि पक्षपातपूर्ण तरिकाले काम गर्नु, पक्षपात रहित तरिकाले काम गर्नु सबै कुराहरू र मैले के भन्न मैले अनुरोध गर्न चाहन्छु प्रमुख मैले
उमापति महादेवको, लक्ष्मीनारायण भगवानको,
नारायण काका,
कौशिक गोत्रीय कुल देवताको, पार्वतीनाथको, पञ्चकोट भगवानको, कृष्ण गण्डकी गौआमाको, आजको आनन्दको।
यो त यो कान्छोलाई पनि भाग दिनु त पर्छ।
सबै यहाँ गाडा हेर्नु ल, मैले सब उता गुर्दिया गुर्दिया ल।
मम्मी अगाडि बसेर तपाईँहरूलाई अनुशासित पनि हुन मैले आग्रह गर्दछु, किनभने हामी एउटा अनुशासनको पाठ सिकाउने हिजो लक्ष्मीपति काकादेखि हाम्रो इतिहास रचयितादेखि लिएर जुन यहाँको आशीर्वाद र यसै पश्चात हाम्रा रेग्मी बन्धुहरूलाई जुन मेरा आदरणीय अग्रजहरूलाई पनि अलि अपच्य केही शब्द पनि प्रयोग गरे, त्यो कुरो मलाई थाहा छ र तपाईँ सुन्नेहरूलाई पनि थाहा छ। यो गर्नुपर्छ, यो माटिएका कुरा, यो हाम्रो कुलको कुरा, यो जुन धेरै पहिलादेखि चलिआएको भएका आदरणीय बुवाहरू जुन सम्मानित हुनुभयो, हामीलाई रेग्मीको बारेमा जुन अपनत्व दर्शाउने कुरा जुन गर्नुभयो र त्यसै पश्चात मलाई पनि के खुसी लागेको छ भने यो नवलपरासीको प्रगति नगरमा गएर होस्, बर्दियाको कुनै ठाउँमा होस्, हाम्रा रेग्मी बन्धुहरू त्यहाँ जानुभयो र आशीर्वाद तपाईँहरूको सहितको एउटा आशीर्वाद ग्रहण गरिसक्नु भएको थियो। र म यो बानपा 5 को एउटा प्रमुखको रूपमा जिम्मेवारी हुन यो मेरो कुनै कारण होइन, यो तपाईँहरूको कारण हो, यो भगवान्को कारण हो, हाम्रा कुलको कारण हो। त्यसो हुँदाखेरि मैले त्यो वचनबद्ध लिँदै तत्काल म अध्यक्ष भएको आज सायद एक महिना भयो, म 5 गते शपथ ग्रहण लिएको हुँ र मैले अहिलेको बजेटबाट यो मन्दिरको तलपट्टि 40 मिटर नाली हाम्रो वार्डको कोषबाट जुन एक महिनाभित्र साउनभित्र यो नाली व्यवस्थापन गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मैले यो मेरो रेग्मीको मात्र कुरा हुन्न, मेरा अग्रज दाजुले पनि यो शुभकामना दिनुभयो। म एउटा रेग्मीको एउटा वंशज एउटा रगतको भए पनि म समग्र मालिकाको तल्ली बान्द्रेदेखि लिएर झाप्रा खर्कसम्मको सबै भूगोलको एउटा अध्यक्ष भएका कारणले मलाई विवाद हुने कुरामा तपाईँहरूले सजग गराउनुहुनेछ र मैले केही कुरा दिने कुरा बोल्ने कुरामा पनि भाइ, दियोर, बाबु, दाई, काका यहाँनिर चाहिँ यसो गर्नुपर्छ भन्ने खालको सुझाव एउटा चाहिँ नि यो मन्दिरको व्यवस्थापनमा के के गर्नुपर्छ भनेर सहस्र स्वीकार गर्ने गरी यसलाई राम्रो काममा सभामा छौँ र यो सभा, यो परिवेश, यो पूजा सदैव चाहिँ निरन्तर रहोस्, यो काली गण्डकी चाहिँ बगिरहोस्।
हामी कालीगण्डकीको एउटा क्षेत्रमा रहेका छौँ र यो हाम्रा कुल पितृहरूले सधैँभरि सकारात्मक रूपमा चाहिँ नि लैजानुहुनेछ। मलाई सुझावको रूपमा हामी बिचमा रहेका केही तिता मिठा कोही दाजुभाइभित्रका कुरा छन् भने पनि आज नराम्रा कुरा यहीँ यो मन्दिरको प्राङ्गणमा म सहित सम्पूर्ण हाम्रा अग्रज र साना हाम्रा भाइ छोराछोरी बहिनीहरूले सबैले चाहिँ त्यो यहाँ राख्नुहुनेछ र सधैँभरि हामी सही रूपमा बग्ने खालको प्रेरणा चाहिँ मिलोस्। बजाली
यहाँ क्या मैले हाम्रा बसेर 4 दिनसम्म धानी बसालेको हो। हाम्रा बसेर त यो कुल नबुझी उनीहरूले बरङ्गा अहिले हाम्रा 4 दिनसम्म बसेर सिमनाराका बाजे मरेर जानुभयो, त्यहाँ क्या पनि जानुभयो, उहाँ किन उहाँ पनि धेरै धेरै शुभकामना होस्, राम्रो राम्रो ठाउँमा प्रगति होस्। उहाँहरूले नै बाध्यताले नै जमाउनु भएको यो हाम्रो चाहिँ बसेर।
अलि योजनाबद्ध हिसाबले गोलबन्द हुने क्रम बढिरहेको छ। यसै सन्दर्भमा बागलुङमा पनि रेग्मी समाजको गठन भएको छ र रेग्मी समाजले के गरेको छ भने रेग्मीहरूको यस्तै गरी हामीले यो यहाँ कुल पुज्नेहरूको मात्र वंशावली तयार पार्यौँ, समग्र देशैभरिका रेग्मीहरूको वंशावली तयार पार्दैछ। त्यसको जिल्लाको सचिव नारायण हजुरबा हुनुहुन्छ र तपाईँ हामी पनि रेग्मी बन्धु भएको हुनाले जो जसको छुटेको छ 500 रुपियाँ होइन, जो जसको छुटेको छ उहाँहरू सबैले आफ्नो नामावली, घरमुलीको नागरिकता, फोटोसहित आफ्नो वंशावली छिटोभन्दा छिटो दिनका निम्ति म अनुरोध गर्छु। भोलि बिहान राष्ट्रिय रूपमा प्रकाशित हुने किताबमा हामीहरूको नाम छुट्ने कुरा त्यति राम्रो र शोभनीय नहुन पनि सक्छ, पीडाबोध हुन पनि सक्छ, छुटे छुटिहाल्छ। यसतर्फ सजग हुनुहोला र तपाईँहरूले 500 रुपियाँ नागरिकता आफ्ना घरका सम्पूर्ण जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूको नामावली सहज हुन्छ नारायण हजुरबालाई दिनुहोला। मलाई सम्बन्धित कार्यमै हामी भएको हुनाले आजको यस कुल पूजा कार्यक्रमका ठुलोबुवा कृष्णराज शर्मा रेग्मीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
यहाँ समुपस्थित बच्चापछि आउँदा मलाई के अनुभूति भइरहेको छ भने मलाई केही शब्दहरू गुन्जिरहेका छन्। केही शब्द यहाँ अघि हाम्रै लक्ष्मीले पनि भने, मणिकर्णा जेठियामा हुनुहुन्थ्यो, उहाँले कुलदेवताको पूजाको निम्ति उहाँले धेरै धामी झाँक्रीदेखि राख्नेदेखि लिएर विभिन्न खालको कामहरू गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो। भागीरथ जेठबा जो बराङ्गी कान्छबा भनेर हामीले भन्छौँ, उहाँ पनि अहिले त वृद्ध अवस्थामा भइसक्नु भएको छ। उहाँ पनि यस रोकिएको पूजालाई कसरी थालनी गर्ने भन्ने सवालमा विशेष हामीलाई घचघचाउने मध्येमा उहाँहरू हुनुहुन्थ्यो। यसै सन्दर्भमा अहिले हामीले सम्मानित गरिरहेका यस वार्डका वडा अध्यक्ष हरिप्रसाद शर्माको अध्यक्षतामा तत्कालीन एउटा हाम्रो यस कुल व्यवस्थापन पूजा गर्ने समिति भनेर हामीले गठन गरेका थियौँ र त्यसकारण म हारेँ। म विद्वत्तामा बढी थिएँ, सम्पत्तिमा बढी थिएँ, राज्य ठुलो थियो र पनि म पराजयको स्थितिमा पुगेँ र रामले जिते। भने यस्तो यो एकता हो। यसको मानेमा के भन्दा हामी यदि रेग्मीहरू एक हुन सक्यौँ, एकको मर्म अर्कोले बुझ्न सक्यौँ, एक्ला परेको कष्ट अर्कोलाई देख्न सक्यौँ भने तपाईँ हामी त एउटा अहिले हामीले जसको पूजा गरिरहेका छौँ हाम्रा पुर्खा भनेका ऋषि, हामी कौशिक ऋषिका सन्तान भएका कारणले हामीले ऋषिको पूजा हामीले गर्दैछौँ। त्यसमा म पुरा विश्वास दिलाउन चाहन्छु। म अहिले 74 वर्ष पुगेर 75 वर्षमा लाग्दैछु, तैपनि मेरो आवाज तर हिँड्ने बेला मलाई पनि अप्ठ्यारो हुन्छ। बजारबाट यहाँ आउनु पर्दा कसरी आउने।
यस कार्यक्रमका अध्यक्ष तथा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय काका रामजी प्रसाद शर्मा रेग्मीलाई अनुरोध गर्दै म सञ्चालक जीवननाथ शर्मा यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, जय रेग्मी।
प्रमुख अतिथिको रूपमा उपस्थित कृष्णराज शर्मा, जस्तै बागलुङ नगरपालिका वार्ड नम्बर 5 बाट निर्वाचित अध्यक्ष। खुसी लागेको छ। पहिला मैले थाहा मात्र पाउँछु, सायद मलाई लाग्छ 4 वर्षभन्दा ठुलो थिएन होला।
वास्तवमा समस्या थियो, तर आज सयौँजना एउटै चौरमा मन्दिरको आडमा परम्परागत हामीले पूजा गर्ने रीतिहरू त्यो जिम्मेवारी खोज तलास गरेर हाम्रा कार्य समितिको उपाध्यक्ष लगायत साथीहरू निकै खट्नुभयो। सानोतिनो मेहनतले यो पुस्तिका तयार भएको छैन। यो स्मारिका देखि इन्जिनियरदेखि लिएर कति डाक्टर छन्, कति इन्जिनियर छन्, कति प्राध्यापक, यो पुस्तिकाले बोल्छ। तपाईँले हेर्नुभयो भने हाम्रो रेग्मी बन्धुहरू कसरी बस्नुभएको छ, कुन उमेर समूहको हुन्छ, सारा हाम्रा परिवारहरू जम्मा टोटल कति हो, हाम्रा छोरा नाति कति हो, तपाईँले सबै एउटा दृष्टान्त यो पुस्तिकाको रूपमा तयार भएको छ। एउटा सङ्ग्रहणीय पुस्तिका तयार भएको छ। यो अभिलेख आफैमा अत्यन्त ऐतिहासिक, त्यो जिम्मेवारी पनि एक खालले यहाँ पुरा भएको छ। अर्को जिम्मेवारी थियो, हामीले पूजाआजा गर्ने मन्दिर कमसेकम एउटा निर्माण होस्। त्यो निर्माण मन्दिर हुनुभन्दा पहिला यो जमिन रेग्मीहरूकै रहेछ। त्यो फिर्ता पनि धेरै कुराहरू मिलाउनु पर्यो, धेरै कुरा सङ्घर्ष गर्नु पर्यो, धेरै फकाउन पर्यो, धेरै कुराले हामीले जति जमिन गुमेको थियो, यो जमिन करिब 7 रोपनी, 8 रोपनी जमिन, 8 रोपनी जमिन रेग्मी कुल मन्दिरको व्यवस्थापनको जिम्मा हामीले प्राप्त गर्न सक्यौँ। यो पनि ठुलो कुरा थियो, त्यो तपाईँहरूले जिम्मा दिनुभएको थियो। यो आफ्नै जमिनमा आफ्नो मन्दिर बन्न सकोस्, त्यो प्राप्त गऱ्यौँ हामीले, एउटा खुसीको कुरा। अर्को कुरा, मन्दिर पनि हामीले 6 महिना, झन्डै 6 महिना 5 महिनाको अवधि दिएर 3 महिना मन्दिर सक्छ भनेर दिएका थियौँ हामीले ठेक्का। हामीले ठेक्का पनि मिलाएर दिएका हौँ। ठेक्का काम पनि नराम्रो भएको होइन, तर समयमा हामीले सम्पन्न गर्न हाम्रो कारणले होइन, मजदुर र ठेक्का लिने केही पनि ठेक्का ठेकेदारलाई पनि हामी सम्मान त गर्नुपर्छ, धेरै मेहनत गरिरहेको छ। तथापि केही समय ढिलो भएर हामीले मन्दिरमा प्राण प्रतिष्ठा गर्न सकेनौँ मूर्तिको। तर मन्दिर खडा भएर त्यसैको साथमा हामी काम गरेका छौँ। हामीले मन्दिर काम सकेर पूजाआजा गर्ने कि हामी निर्माणको काममा गएर हामी बैठक बस्यौँ। र कार्य समितिका सम्पूर्ण साथीहरू आउने जाने कुनै शङ्का छैन। सायद त्यही भएर होला एउटै सरर बजेट आउँदा सायद यसमा शङ्का गर्नुपर्ने कुरा केही छैन।
फेरि।